अहिलेको समयमा राष्ट्रिय परिचय पत्र जहाँ पनि माग्ने गरिन्छ। जस्तै तपाईहरुले ब्याङ्कको खाता खोल्नु पर्यो भने पनि राष्ट्रिय परिचय पत्र नम्बर माग्ने गर्छ र त्यस्तै गरी तपाईहरु कुनै पनि सरकारी सेवाहरू लिन जाँदाखेरि पनि तपाईहरुलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। एमआरपी पासपोर्टको लागि त तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर छैन भने एमआरपी पासपोर्ट समेत बनाइने दिँदैन। त्यस्तो अवस्थामा साथीहरु अब भने तपाईहरुले चाहिँ आफैले पनि राष्ट्रिय परिचय पत्र प्रिन्ट गराउन सक्नुहुन्छ। यदि तपाईले चाहिँ बायोमेट्रिक दिइसक्नु भएको छ अर्थात् राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिइसक्नु भएको छ भने तपाईहरुले अब चाहिँ आफैले पनि राष्ट्रिय परिचय पत्रको जुन कपी छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र जस्तै देखिन्छ, त्यसमा तपाईले राष्ट्रिय परिचय पत्र नम्बर पाउन सक्नुहुन्छ र साथमा तपाईको एड्रेस पनि हुन्छ, जुन राष्ट्रिय पत्रले गर्ने काम त्यसले पनि गर्छ। अर्थात् तपाईहरुले ओरिजिनल कपी नआउन्जेलसम्म तपाईले त्यसलाई युज गरेर सजिलो तरिकाले जहाँनिर तपाईलाई राष्ट्रिय परिचय पत्र मागेको छ त्यो ठाउँमा तपाईले दिन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले कसरी डाउनलोड गर्ने त्यो सम्पूर्ण जानकारी म तपाईलाई बताउने नै छु। त्योभन्दा पहिला भिडियो लाइक अनि च्यानललाई सब्स्क्राइब, डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसको लागि तपाईहरु डिस्क्रिप्सन बक्समा रहेको एउटा लिङ्क छ, त्यसलाई क्लिक गरिदिनु होला। त्यस पछाडि तपाईहरु यो साइटमा आउनुहुन्छ। यो साइटमा आइकन तपाईले क्रोम ब्राउजरमा डेस्कटप ब्राउजर ओपन गर्नुहोला, किनभने डेस्कटप ब्राउजर ओपन गरिएन भने तपाईको जुन कार्ड छ त्यो राम्रो तरिकाले देखिँदैन। त्यसलाई तपाईले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ पिडिएफमा सेभ गरेर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर बताएको छ find your national ID number भनेको छ, जसमा चाहिँ तपाईहरुले यहाँनिर चाहिँ दुईवटा अप्सन दिएको छ। तपाईहरुले यहाँनिर नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, अर्को भनेको इङ्ग्लिसबाट पनि आफ्नो नाम दिनुपर्ने हुन्छ। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भयो नेपाली यहाँनिर, त्यस्तै गरी तपाईहरुले इङ्ग्लिसमा यहाँनिर लेखिदिने। त्यस्तै गरी तपाईले यहाँ डेट अफ बर्थ अथवा तपाईको जन्ममिति यहाँनिर लेखिदिने। त्यस्तै गरी तपाईले सिटिजनसिप इस्यु डेट यहाँनिर लेखिदिने। त्यस्तै गरी यहाँ तल क्याप्चा आएको छ, त्यसलाई फिलअप गरिदिने अनि यहाँ सर्च भन्ने ठाउँमा जस्ट क्लिक गरिदिने है। काम यति नै हो। तपाईले अब म तपाईलाई कसरी गर्न सकिन्छ सबै कुरा बोलेर देखाउँछु। जस्तै अब साथीहरू यहाँनिर मैले चाहिँ सबै डिटेलहरू बोलिसकेको छु र अब त्यहाँनिर तल्लोपट्टि लास्टको क्याप्चा तपाईले लगाउनु पर्छ। अब क्याप्चा लगाउनको लागि यहाँनिर तपाईले क्याप्चा हेर्नु होला, यसरी हल्का स्क्रोल गरेर यहाँनिर तपाईको क्याप्चा के आएको छ, क्याप्चा फरक फरक आउन सक्छ, त्यही कारणले गर्दाखेरि तपाईले याद गरिकन त्यही क्याप्चा चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर जे रहेछ, त्यस्तै गरी यहाँनिर 5, त्यस्तै गरी यहाँनिर बी रहेछ, त्यस पछाडि यहाँनिर सानो खालको यु होइन। सो यस्तो गरिसकेपछि हाम्रो क्याप्चा चाहिँ यहाँ भ्यालिड छ कि छैन त्यो तपाईँले चेक गर्नुपर्छ। यो क्याप्चा भ्यालिड भएन भने यो कर्सरको आइकनमा क्लिक गरेपछि अर्को नयाँ नयाँ चाहिँ तपाईँले चाहिँ क्याप्चा भेट्नुहुन्छ, जुन चाहिँ तपाईँलाई बुझिन्छ त्यही क्याप्चा तपाईँले लगाउन सक्नुहुन्छ। इजिली तपाईँलाई क्याप्चा लगाउन एकछिन मात्रै लाग्छ। जस्तै यहाँनिर चाहिँ रिट्राई गरिदिउँ, त्यस पछाडि यो अलिकति सानो खालको वाइ, त्यसपछि यहाँनिर बी, त्यस्तै गरी 2, त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एक्स, त्यस्तै गरी यहाँनिर ई रहेछ होइन। त्यस्तै गरी यसरी राखेर तपाईँले यहाँ सर्च गरिदिनुहोस् है। सर्च गरिदिइसकेपछि तपाईँहरूले यहाँ एकछिन चेकिङ इन्फो भनेर देखिन्छ, यसमा तपाईँहरू एकछिन वेट गर्नुहोला। त्यस पछाडि यहाँनिर फाइनली यहाँनिर नेसनल आइडी कार्ड नम्बर भनेर माथि टपमा नै आइदिन्छ। त्यस पछाडि अदर सिटिजनसिप डिटेल्स भनेको मतलब तपाईँको नागरिकताको डिटेल, जुनमा चाहिँ मेरो नाम देखाएको छ, त्यस्तै गरी डेट अफ बर्थ, त्यस्तै गरी यहाँनिर प्रदेश कुन हो त्यो प्रदेश, त्यस्तै गरी डिस्ट्रिक्ट, त्यस्तै गरी म कुन गाउँपालिकामा बस्छु त्यो समेत यहाँनिर लेखेर आएको छ। यसको मतलब तपाईँले यसलाई नै तपाईँले राष्ट्रिय परिचय पत्र माग्ने ठाउँमा दिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफूले स्क्रिनसट गर्नुहोस् आफ्नो मोबाइलमा। त्यस्तै गरी यदि तपाईँले चाहनुहुन्छ भने मैले चाहिँ स्क्रिनसट गरिसकेको छु, यसो तरिकाले तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ र अथवा तपाईँहरूले चाहिँ स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले सेभ त गर्न सकिँदैन, स्क्रिनसट गरेर राख्नुहोस् अनि त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ, फोटोकपी गरिकन तपाईँले राखेर युज गर्न सक्नुहुन्छ अथवा डिजिटल कपी पनि तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले नेसनल आइडी कार्ड नम्बर समेत पाउने भएको कारणले गर्दाखेरि तपाईँहरू जुनसुकै ठाउँमा पनि तपाईँले युज गर्न सक्नुहुनेछ। यो तरिकाले तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र छ त्यो प्रिन्ट गराउन सक्नुहुनेछ। तपाईँहरूले यो चाहिँ कपी मात्रै भयो, त ओरिजिनल आउनेसम्म यसैले नै राष्ट्रिय परिचय पत्रको काम गर्नेछ। सो आजको यो भिडियो यति नै। तपाईँहरूले स्क्रिनमा दुईटा भिडियो दिएको छु, त्यो भिडियोलाई पनि चेक गर्न नबिर्सिनुहोला। सो आजलाई यति नै, हस्त नमस्ते।